हावा चलिरहेको छ, जाडो भइरहेको छ। हाम्रा गिफ्टहरू हेर्नुहोस्, नेपाल जस्तो लाग्यो। म मस्ताना साथीको घरमा। आमामा साग साग साग, ल हेर्नुहोस् गाइस, ओ my goodness. दिना मलाई एउटा पोर्कको हालिदेऊ त।
छैन मुक्ति यी सबबाट जाने मैले।
Hello everyone, welcome back to our YouTube channel. हजुरहरूलाई मेनु भ्लग्समा स्वागत छ। आज चाहिँ म आउटलेटमा छु। आज पनि किन छु भन्ने कुरो स्किप नगरी हेर्नुहोला। अहिले म भन्ने छु अनि मैले चाहिँ रेकर्ड गरिरहेको। हेर्नु न, क्रिसमस डे पनि आइसकेछ हो। आउटलेटमा त भाइब्स दामी।
भिडियो गरौँ भनेको नि। ल अब हामी चाहिँ आज मैले भने अगाडि नै है ढाड दिन्छु।
छिटो आँखा छ न, आँखा आँखा।
अनि हामी चाहिँ आज मस्तानाकोमा जान लागेको अनि यसो गिफ्ट सिफ्टहरू हेर्न हिँड्दैछौँ। अनि यहाँनिर हेर्नु त वाउ, उहाँलाई चाहिँ खोकी लागेको छ है।
मलाई चाहिँ खोकी लाग्यो भन्नु।
हाम्रो Bimala sis, hello hi. Christmas day हेर्नु त ओ my goodness है, पुरा भाइब्स त आइसकेछ हौ आउटलेटमा त। Wow wow, Christmas day, hello hello hello, कस्तो दामी हेर्नु न है।
भाँडा दोकान कहाँ गयो? सबै क्रिसमसको डेकोरेसन गरिरहेछ।
ओ तपाईँ झन् ब्युटी। ल चट्ट लगाएर हामी जाँदैछौँ है। अब के किन्ने भनेर चाहिँ त्यहाँनिर अब उहाँ सिस्टरले डिसाइड गर्नुहुन्छ। ल क्रिसमसको भाइब्स आइसक्यो गाइज, हेर्नुहोस्। वाउ वाउ, हेर्नुहोस् त गाइज, कस्तो दामी।
ल गाइज है, हामी मस्ताना साथीकोमा किन गइरहेको छौँ भने यसो बधाई दिनलाई, किनभने उहाँहरूले चाहिँ घर किन्नु भएको छ। सो अनि यसो गिफ्टहरू हेर्दैछौँ हामीले चाहिँ के दिने के दिने भनेर।
हाम्रा गिफ्टहरू रेडी भए। ल क्रिसमस लागेछ गाइज।
ए के अरे, त्यही त नि, हामी आउनु लाग्यो। मस्तानहरूले
वाउ,
गुण लाउँछ कि लाउँदैन?
दामी क्रिसमस हेर्नुहोस् गाइज, यो सालको क्रिसमस कतादेखि जाने हो?
अनि हामीलाई यहाँ आउटलेटमा आएर बल्ल
दामी। हावा चलिरहेको छ, जाडो भइरहेको छ। हाम्रा गिफ्टहरू हेर्नुहोस् गाइज है। अब हामी मस्तानाकोमा जाँदैछौँ। हाम्रो गिफ्टहरू चाहिँ अब यहाँनिर चट्ट लगाएर राख्नु हुँदैछन् सिसहरूले।
होइन, गाडी यति
अब मस्तानाको घरमा यति भए पाक्छन्, मासु भात तरकारी सब पाक्छन् गाइज है। अब हामी जान्छौँ। ल अब हामी चाहिँ आइपुग्यौँ मस्तानाको घर। ओ my goodness, ल कति राम्रो रहेछ है, ठाउँ राम्रो रहेछ। हेर्नुहोस् गाइज है, यस्तो हुन्छ।
ग्यास्ट्रिक भएछ भन्थ्यो।
यही है घर। Welcome हुँदैछ। ल एकदमै ल तिमीलाई शुभकामना है। पहिल्यै हो तर पनि अब अहिले बल्ल हुन्छ हुन्छ, म मलाइदिन्छु।
ए यहाँबाट जिना कहाँ?
सकेछ आमामामामामामामा, ल ल टेरिका
लुकेर केटाकेटीहरू चाहिँ लुकेर बस्दा बस्दा आउने।
ल भेट भएको नि हौ हामी त झन्। हेर्नुहोस्, मलाई भिडियो नगर है भन्ने सिस यहाँनिर पछाडिबाट भिडियो गरिदिँदैछु। वा कस्तो राम्रो रहेछ है। ए ल
कस्तो खुसी लाग्यो तपाईँलाई देखेर, म त आउनु हुन्न होला भनेर कस्तो पिर लागिरहेको थियो। बिहा जाने भन्नुहुन्थ्यो नि त उहाँले।
ल यहाँ चाहिँ ढोका थुनिदिउँ।
ल
कस्तो राम्रो रहेछ है। वाउ दामी लाग्यो हौ। एहे कस्तो राम्रो, ए कति राम्रो रहेछ ल।
यहाँ त सकेको उताको अझ झन् धेरै थियो त्यो त।
ओहो ए ए ए ए ए यता बुवा हुनुहुन्छ हौ, बुवा नमस्ते।
नमस्कार। नमस्ते। ल हामी त आइपुग्यौँ।
यता कति राम्रो, कति राम्रो रहेछ है, राम्रो लाग्यो।
राम्रो घर।
दामी। हुन्छ हुन्छ, हेर्नु पर्यो नि अब। मेनका दिदीलाई भिडियोमा देखाऊँ नदेखाऊँ? हे भगवान्। वा कस्तो राम्रो, एहे कति राम्रो। ल है युकेको घर यस्तो हुन्छ, यस्तो तर राम्रो रहेछ पछाडि कति लामो क्या, मलाई त्यस्तै मनपर्छ हौ। वाउ आमा कस्तो राम्रो, नेपाल जस्तो, नेपालको याद आयो मलाई त। हेर्नु त साग गाइज, आमा कति राम्रो के, नेपाल जस्तो लाग्यो मलाई त। हेर्नु साग कति राम्रो, मस्त न साथीको घरमा आमामा साग साग साग। ल हेर्नुहोस् guys, oh my goodness, wow. ओ हेर्नु त कस्तो राम्रो साग, कति ठुलो फराकिलो क्या पछाडि त। आमामा साग सब्जी रोप्ने टन्नै लाग्यो मलाई त, मन पर्यो साह्रै। मान्छेहरूले यहाँ लसुन पनि रोपिसकेछन् हेर्नुहोस् गाइज है। आमामामामामामामा लसुन पनि रोपिसकेछ। हेर्नुहोस् त कस्तो राम्रो। यहाँ हेर्नु त, ओ यो खालको पनि यहाँ रहेछ हौ मस्तनाथको घरमा। यो खालको हेर्नु न रुख कस्तो राम्रो हुन्छ यो अटम सिजनमा राम्रो हुन्छ यस्तो। यता बुवाले चाहिँ यहाँनिर मासु बनाउनु हुँदै रहेछ। बुवा ल मेरो भिडियोमा तपाईँलाई स्वागत छ।
ल ल ल ल ल, धन्यवाद।
बिचरा अघिदेखि गर्नुभएको?
होइन, भर्खर ज्वाइँको गाडीको एपोइन्टमेन्ट छ अरे, अनि उता एकछिन हेरिदिएको।
ए हजुर, ए ल ल यहाँ बुवासँग यसो भराकुसारी गऱ्यौँ, एकछिन गफ गऱ्यौँ।
ज्वाइँको काम पर्ला म एकछिन।
हजुर तर ठाउँ राम्रो लाग्यो, म त नेपाल जस्तो लाग्यो हौ। कति राम्रो यो सागबारी हेर्नु न यति।
राम्रो।
हजुर यस्तो चिसो छ र पनि कति राम्रो भएको साग हेर्नुहोस् त बा। बुवा म भित्र गएँ, ल सबैजना भित्र छन्, अब म भित्र गएँ। कति राम्रो आमा हेर्नु त यहाँनिर ग्रिन हाउस, ओ ग्रिन हाउस, वाउ के के चाहिँ फलाएछ आमा नि हेर्नु न, खोर्सानी, टमाटर कति मजाले के हेर्नु त, apple apple apple, wow apple हेर्नुहोस्। यो चिसो मौसममा एप्पल सेप्पल सबै हुन्छ हौ। कति मजाले यहाँनिर रुख परेछ, सानो खालको एप्पल हेर्नुहोस्। जिना पनि आइ ल ल ल अब जिना ल है, आज चाहिँ हामी बासेट हाउसको सबैजना काम गर्नेहरू यहाँ भेला भइरहेको अवस्था।
इन्जोय गर्नुभयो अरे। इन्जोय चाहिँ भयो। कसैले
ल खानपानको
यहीँ बाहिर बसेर खाऊँ है, के के हो भित्र
यहीँ बसेर खाऊँ है, यहीँ बाहिर।
मोमो, रोटी, सेलरोटी। नेपालीको घरमा नेपाली सेलरोटी नभए त परिपक्वै हुँदैन नि।
दिदी तपाईँहरूको तताइ
खानेकुरा त अझै बाँकी पो रहेछ त हौ यहाँनिर त।
सोध्ने त्यो पनि हाल्यो भने
ल ल
तपाईँहरूले बोल्ने जस्तो मिठो हुँदैन अब।
मिठो भन्छ। तपाईँले हालेको
मलाई एउटा चट्ट लाएर धन्यवाद।
होइन, मेरो आमाजु
ल यति मिठो मिठो खानाको लागि मस्तना धन्यवाद है।
दाल चाहिँ लाग्दैन भर्खर भर्खर खोलेको। Thank you, आउनुभएको लागि धन्यवाद।
दामी, कस्तो राम्रो राम्रो लाग्यो घर पनि।
यो पनि एकछिन तताउनु पर्छ होला।
आएर भन्दै खानु पर्यो है।
ततिएन कि के हो मासु त माथि माथिको मात्रै ततिएछ। हो र?
माइको बनाएको होइन पाल्नु हुन्छ।
माइक्रोमा के हो भन्छ भुइँ पार्नु तपाईँहरूलाई यो यतिको छाम त हुँदैन भने म तताउनु लगेँ हुन्न होला है, अलिकति मिठो हुन्न।
ठिक छ, सुरुमा यही खाने है। ल
त्यो हुन्छ नि त।
धन्यवाद। बङ्गुरको कान।
बाहिर खाइदिन्छ, सेपको दुःख खाइन्छ अरे क्या। बगाउँदा चाहिँ यसो चाको गाडी।
आउनु न तपाईँ पनि। कफी कफी कि म बनाऊँ कफी चाहिँ?
अब हाम्रो यहाँ भाइले गिटार बजाएर हामीलाई welcome गर्नुहुँदैछ है। अनि हाम्रो यहाँ भाइको पनि युट्युब च्यानल रहेछ, भाइ भनिदिनुहोस् तपाईँको।
हाई सबैलाई, हाम्रो दिदीको युट्युब च्यानलमा स्वागत छ। र म चाहिँ यहाँ एउटा गीत गाउन लागिरहेको छु।
अनि
यो गीत चाहिँ मेरो जीवनको एकदमै अविस्मरणीय क्षणको गीत हो।
हजुर
त्यतिखेर चाहिँ म धेरै खुसी भएको थिएँ र त्यो गीतको चाहिँ म अलिकति सुनाउन चाहन्छु, हस् सुनिदिनु होला।
हजुर, अनि हजुरको युट्युब च्यानलको नाम पनि भनिदिनुहोस् न।
ए मेरो युट्युब च्यानलको नाम चाहिँ किस राई, KISHARAI Rai.
ल है, सब्सक्राइब गरिदिनु गाइज।
सब्सक्राइब अनि लाइक कमेन्ट पनि गरिदिनु होला।
ल अब लेट्स अब हेर्नु है त हामी सुन।
मेरो ठुली छोरी चाहिँ उता।
यहाँनिर से हाई भनिदेऊ यता भिडियो। ल अब हामी सबैजना यहाँ गीत सुन्छौँ गाइज है। रमाइलो भएको अवस्था है, यस्तो घरिघरि आउँदैन।
म अलिकति बोल्नु पऱ्यो। विशेष चाहिँ तपाईँहरूलाई एकदमै पाउँदाखेरि एकदम खुसी लागेको छ।
बुवा यहाँ बस्नुहोस् तपाईँ।
म चाहिँ एउटा क्रिस्चियन सिङ्गर पनि हो, गीतहरू पनि बनाउँछु अनि भ्लगहरू पनि छ, हेरेर तपाईँहरूले मनोरञ्जन लिन सक्नुहुन्छ।
हो।
ल गाइज है, यहाँ भाइले चाहिँ भन्नुभएको होइन, उहाँको चाहिँ मिल्ने साथी, एकदमै मिल्ने साथी चाहिँ एक्सिडेन्ट भएर बित्नु भएको रहेछ अरे। अनि भाइ त एकदमै सक्ड हुनुभएको थियो अरे क्या। अनि त्यतिखेर नै चाहिँ यो भनौँ न प्रभु यीशुलाई चाहिँ ग्रहण गर्नुभएको थियो अरे। त्यही कुराहरू सुनाउनु भइरहेको छ, सुन्नु है त।
अनि एउटा दाइ आउनुभयो, अनि तपाईँ चाहिँ हिजो आज पहिला जस्तो देखिनुहुन्न भाइ, किशोर भाइ भन्नुभयो। अनि यो हो कि क्या हो भन्ने भयो क्या मलाई। अब अरूले हेऱ्यो भने थाहा हुन्छ नि त, त्यतिखेर आफूलाई थाहा भएन। त्यहाँपछि चाहिँ मैले भने होला दाइ, किनभने मैले मेरो साथी गुमाएको थिएँ होला भनेर भने मैले। त्यस पछाडि चाहिँ उहाँले भन्नुभयो, म पनि क्रिस्चियनै हो। उहाँले भन्नुभयो सायद अब हामीले चाहिँ कि त हामीले छोडेर जान्छौँ साथीभाइलाई, आफ्नो आफन्तहरूलाई, आफ्नो बुवालाई पनि एक दिन छोड्नुपर्छ भाइ, कि त उहाँहरूले छोड्नुहुन्छ कि हामीले छोडेर जानुपर्छ, तर एकजनाले चाहिँ कहिले पनि छोड्नुहुन्न भनेर भन्नुभयो क्या। अनि उहाँ चाहिँ तपाईँलाई सधैँ साथ दिन तयार हुनुहुन्छ भन्नुभयो। अनि मलाई थाहा थियो उहाँले अब येशू ख्रीष्टकै बारेमा बताउँदै हुनुहुन्छ, किनभने बाइबल पढिरहेको हो, येशू ख्रीष्टले चाहिँ कहिले साथ छोड्दिनँ भनेर भन्नुभएको छ होइन। अनि त्यो चाहिँ मलाई त्यतिखेर भन्नुभयो कि, अनि मैले उहाँलाई साथी बनाउनु भयो भने चाहिँ तपाईँलाई कहिले पनि मैले छोड्नुहुन्न, त्याग्नुहुन्न भन्नुभयो। त्यसपछि तपाईँ के उहाँलाई साथी बनाउनुहुन्छ भनेर भन्नुभयो। राति त्यस्तै 8-9 बजेको थियो। अनि मैले हुन्छ भनेर भने। अनि त्यस पछाडि मैले चाहिँ येशू ख्रीष्टलाई ग्रहण गरेको भन्छ, खुट्टा घुँडा टेकेर अनि बो डाउन भएर चाहिँ हामी चाहिँ येशू ख्रीष्टलाई चाहिँ मेरो जीवनको मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ भनेर अनि स्वीकार गर्छौँ, हामी एक्सेप्ट गर्छौँ, त्यसैलाई चाहिँ ग्रहण गरेको भन्छ बाइबलमा चाहिँ। अनि त्यस पछाडि चाहिँ अनि यो खुसी चाहिँ मैले पाएको थिएँ। त्यो खुसीको क्षणलाई चाहिँ मैले 2 वर्षपछि गीत बनाएँ। त्यो खुसी चाहिँ मेरो जीवनबाट गएन होइन, सम्झिराखेँ त्यो कुरालाई। अनि त्यतिखेर जब मैले येशू ख्रीष्टलाई ग्रहण गरेँ, त्यस पछाडि चाहिँ एक प्रकारको भोलिपल्ट उठ्दा चाहिँ मेरो शरीर साँच्चै त्यो बोझहरू बोकेको हुन्छ नि, त्यो भारी बिसाएको जस्तो भएको थियो क्या। अनि त्यो कुरालाई चाहिँ मैले मेरो त्योमा रहिरहेको रहेछ मानस पटलमा। अनि त्यही कुरालाई चाहिँ त्यसको 2 वर्ष पछाडि चाहिँ मैले गीत बनाएँ। त्यो गीत चाहिँ म आज सुनाउन चाहन्छु है।
हस् ल,
किन्दाको भाइले भएर मरेको नि त गाडी।
निकै खुसी छु आमा नबोल्नु, हिजो अस्ति भन्दा पनि धेरै खुसी छु। आज किन म निकै खुसी छु, हिजो अस्ति भन्दा पनि धेरै खुसी छु। सायद पल्लो गाउँमा ठुलो दाइले येशूको वचन सुनाइरहे हो। आऊ है साथी तिमी मेरो घरमा भोलि, ठुलो दाइलाई मैले बोलाएको छु। ला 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 ला। खोजी हिँडे मुक्ति मैले वीरपाखा देउरालीमा, मूर्ति पनि पूजे मैले, दान पुण्य गरे व्यर्थैमा, छैन मुक्ति यी सबबाट, जाने मैले येशूमा,
आउनु ठिकै छ तपाईँहरू बस्नु होइन, हुन्छ मामा, उता बस्नु मामा। बस। होइन, ठिकै छ। त्यो लगाइदिनु।
येशूमा। ला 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 ला।
राम्रो मजा भयो है।
र तपाईँहरूले पनि येशू ख्रीष्टको बारेमा सुन्नु भएको छ कि छैन? सुन्नु।
अब चाहिँ हामी हाम्रो यहाँ मस्ताना साथीलाई शुभकामना दिँदै कङ्ग्रेचुलेसन दिँदै यहाँनिर गर्दैछौँ चिना। अनि ल त्यही हो। अब म चाहिँ यहाँनिर भाइलाई दिँदैछु ल।
पाइयो त।
बधाई छ भनिस्यो,
बधाई छ अझै राम्रो राम्रो अब पछि पनि यस्तैतिर फेरि अर्को घर किनेर भन्ने सुन्न
घर होइन, अब चाहिँ बधाई छ तपाईँलाई है। के अरे फर्स्ट टाइम पनि भेट भयो, बधाई दिनु पाइयो। फेरि अर्को बधाई पनि दिन आउँछु बहिनीलाई नि।
नाम देखाउ
बधाई छ है।
के हाल्ने भन्नुहुन्छ?
ए होइन, यति दिँदा नि।
होइन, त्यहाँनिर फेरि
ठुलै प्रोग्रामहरू ल्याउनु भएको रहेछ नि त बिचरा।
भातै पकाएर खानु भएको छैन होला नि त्यहाँ राइस भातै भात पकाएर खानु त्यहाँ।
सानै उमेरमा ठुलो प्रगति गरेकोमा बधाई।
एक्सेप्ट गरेको
ल खै
thank you so much तपाईँहरूलाई।
फोटो खिचौँ न त, ग्रुप फोटो।
यहाँ बाबा आमालाई पनि लगाइदिउँ न, यत्रो गरेर छोरीलाई लिएर आउनु भएको छ।
त्यही त।
अनि यहाँ प्रगति गर्नुभएको छ।
छोरी जन्माउने।
तपाईँलाई पनि बधाई छ है।
Thank you.
बाबा बधाई छ हजुरलाई पनि।
तातो चिया।
ए यता ए ल, ओ क्ल्याप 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 क्ल्याप, तालीको खाँचो पर्यो है। ल।
मेरो छोरीलाई पनि लगाइदिनुपर्छ। अलिकति रुन्छ
रमाइलो भयो। हो नि, हो नि त।
भाइ जन्म्यो भने त पहिले उसैले खेलाउनु पर्छ।
मस्ताना मम्मीले के भन्नुहुँदैछ? ओहो ल दामी, ल भयो।
छिटो ल्याउनु।
ए हुन्छ। खाएको मेनुका मिठो छ, मिठो छ।
मिठो छ पनिर, मटन,
ल मिठो छ।
करेला मिठो छ।
यत्रो अघि खायौँ है, फेरि बिचरा मस्तानाले यहाँनिर हेर्नु त हामीलाई खानाहरू रेडी बनाइदिएको छ। अब खानु परेको नेपाली अरे नि त हामी, अनि भात खानै पर्छ अरे क्या, भात खानै पर्छ अरे। ल
3,65,000को जमिनको यो
हेर्नु त, बुवाहरूले बनाउनु भएको कस्तो राम्रो अर्ग्यानिक अर्ग्यानिक। हुन्छ हुन्छ बुवा, धन्यवाद। कस्तो दामी। हस् हस्। अब
हजुरलाई ग्रेभी र अलिकति यहाँ छ है ल।
पुग्छ बहिनी, पुग्छ।
म ग्रेभी धेरै भएर यस्तो गरेछु।
बुवाले ल्याइदिनु भएको यो अर्ग्यानिक खानु पर्यो नि अब।
तिमी यो गर त जाऊ त।
ज्ञानी रहेछ भदौमा दिने पनि।
यिनीहरू ज्ञानी छ, ज्ञानी छ।
पालो पालि यहाँ गिफ्ट यहाँ सबैजनाले ल।
आउनुभएको लागि धन्यवाद।
आमामामामामा, ल है,
बिचरा सानो गिफ्ट है यो त।
मस्तानाले मिठो मिठो खुवाएर पनि हामीले यहाँ हेर्नु न गिफ्ट पनि लाँदैछ भाइ।
यो चाहिँ लिप ग्लस चाहिँ राम्रो छ है।
Thank you.
मलाई चाहिँ राम्रो लाग्यो क्या ओठमा।
हामीलाई गुडी ब्याग भित्र त कस्तो छ थाहा भएन, ब्याग
यस्तो त आउनु पर्ने।
भित्र कस्तो छ भने
होइन, हगी गरौँ न, हगी हगी। ल, thank you so much.
Jina sis छुट्यो के?
ए
जिना सिस, जिना सिस।
जिना, जिनालाई म बोलाउँछु है, जिनालाई।
भित्र त कस्तो छ थाहा भएन, ब्याग त राम्रो लाग्यो।
जिना आउँदैछ। यहाँ हेर न जिना।
जिना सिस हजुरलाई पनि एउटा सानो गिफ्ट।
ए हामीले त्यस्तो पाएन।
यता हेर उयो भिडियोमा।
उताबाट देखाउनु पर्ने।
यो हामीले चाहिँ यही सक्यौँ। Thank you so much.
ए यो रोजीको है, फेरि मैले दुईटा पाएँ भन्छ नि।
टोइलेट जानु।
ल धन्यवाद। भिडियो है,
होइन त्यो टोपी लगाएको को हो त? त्यो उसको भिडियोमा छ नि, हेर्नुभएछ?
खाएन
ल साथीहरू, ल हामीले चाहिँ मिठो खुवाएर पनि गिफ्ट पायौँ।
नमस्कार है। ए उहाँहरू पनि हुनुहुन्छ के भनेको रे? त्यस्तो के भन्छ?
आफैलाई देखेर
बिचरा टोपी लगाएको रहेछ। टोपी लगाएको को हो त?
त्यस्तो हुन्छ नि है।
अनि त्यो ज्याकेट लाउने को हो त भने?
ए यो के हो? यो फोटो कि के हो? फोटो हो। ल सेटिङ छ छैन यहाँनिर?
बुङबुङ गरेर त बुङबुङ।
कुन हो? होइन सेटिङ गर्नु 5 सेकेन्डमा पनि आउँछु नि त त्यहाँनिर।
हुन्छ सेटिङ गर्नु अरे कि?
आओ त्यतिकै भ्याउँछ।
दुगुर्दै आउनु न।
गरेछ? म कता बस्नु त? यसरी ल ल ए 5 रहेछ।
ल यहाँ बिचमा आउनु न।
ए कसो यसो गर्दा
खै
भयो खिच्छ।
सबैलाई धन्यवाद। मलाई जतिजनाले यसरी के अरे गिफ्टहरू एकदम बहुमूल्य गिफ्टहरू लिएर आउनु भएको छ, तपाईँहरू सबैलाई धन्यवाद। अनि तपाईँहरूको उपस्थितिको पनि धेरै आशा राखेको छु। आउने दिनहरूमा आउनु होला प्लिज।
होइन गिफ्ट मात्रै ठुलो होइन, होइन यसो भेट्न पाइयो, रमाइलो भयो।
ल रोजी सिस्टरले भनेकै हो क्या मैले भन्नु खोजेको?
ल साथीहरू, मेरो पनि भ्लग पनि एन्डिङ गर्छु, त्यति भन्दै बिदा हुन्छु। Bye bye.